नमस्कार साथीहरू, एउटा यो भिडियो हेरौँ त, त्यस पछाडि म कुरा गर्छु ल।
आज मलाई यो अवस्थामा पुर्याइदियो, मर्ने बाध्यसम्म बनाए। अब अन्तिम अवस्थामा छु। बिन्ती छ, जसरी भए नि यो लाइभ रवि दाइसम्म पुगोस्, मेरो बच्चाले न्याय पाओस्।
भिडियो सुन्नुभयो भने साथीहरू, बहिनी तिमीलाई म एउटा कुरा भन्छु ल। आज रवि दाई आफै समस्यामा हुनुहुन्छ। हेर बहिनी, हिजो तिमी जस्ता हजारौँ, एक बहिनी होइन हजारौँ बहिनी, हजारौँ दिदीबहिनीहरूलाई विदेशबाट, विदेशका गल्लीहरूमा दिएका दुःख ती दलाल र माफियाहरूलाई कठालोमा समातेर जेलसम्म पुर्याउने रवि दाई हो। तिमीले सही कुरामा सही कुरा उठाएको थियौ बहिनी, तर आज तिमीले सुन्ने, तिमीले भनेका कुरा सुन्ने, तिमी जस्ता दुःख पीडितका कुरा सुन्ने, तिमी जस्ता विदेशमा फँसेका नारीहरूका कुरा सुन्ने, तिमी र म जस्ता विदेशमा दुःख पाएका दाजुभाइ र दिदीबहिनीका कुरा सुन्ने मान्छेलाई आज यो राज्यले प्रतिशोध साधेर जेलमा हालेको छ बहिनी। तिमीलाई थाहा रहेनछ बहिनी, सरी बहिनी। आज रवि दाईको हावा मुख थुनिदिएको छ, हात बाँधिदिएको छ, खुट्टा बाँधेका छन् बहिनी। त्यही भएर रवि दाईको पक्षबाट मैले सरी भन्नुपर्छ बहिनी, आज मानिदिनु होला बहिनी। त्यति मात्रै हो र बहिनी, रविमाथि कति ठुलो षड्यन्त्र भइराखेको छ, कति ठुलो षड्यन्त्र भइराखेको छ। यहाँ रविको विकल्प खोज्नेवाला छन्, यहाँ रविले केही गरेन भन्नेवाला छन्, यहाँ रविलाई चाहिँ बाइकट गरेर सभापति अर्को बनाउनेहरू कुराहरू चलखेल चलिराखेको छ। बहिनी, तिम्रो र मेरो लाखौँ युवाको आशा र भरोसा एक मात्रै हो, रासोपा र रवि र रासोपा, रवि र रासोपा मात्रै हो बहिनी। त्यस कारणले तिमीले आज रवि दाईलाई पुकार्दैछौ, आज रवि दाईलाई तिम्रो याद आएको छ बहिनी। तर सरी बहिनी, रवि दाई आज भित्र हुनुहुन्छ। र साथीहरू, म एउटा कुरा अर्को जोड्न चाहन्छु, यो बहिनीको विषयमा रह्यो। अर्को कुरा, केही साथीहरू मिडियाबाजी गरेर रविको विकल्प नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ के अरे चाहिँ तपाईँको चाहिँ नि बाहिरबाट ल्याएर सभापति बनाउने कुराहरूमा चाहिँ यहाँ केही कुराहरू मैले पढेँ, सुने सामाजिक सञ्जालमा। हेक्का रहोस् मेरो मित्र साथीहरू, तपाईँहरूलाई चाहिँ कुनै पनि सभापति ल्याउनुहोस् छोडिदिनुहोस् है, कुनै पनि मान्छे ल्याउनुहोस् छोडिदिनुहोस्। अनि तपाईँलाई भोट दिने त के रुख ढुङ्गा माटोले दिने हो कि मान्छेले दिने होला नि त। मैले के भने, म मात्रै होइन, म जस्ता लाखौँ युवाले आज रविको आशा र भरोसाले गर्दा यो पार्टीमा जोडिएका हौँ। हामी यहाँ कसैको चाहिँ झोले बन्न आएका होइनौँ। कसैको चाहिँ यदि झोले नै बन्नु छ भने अरू अरूको बन्ने हुन्छ। यहाँ त सच्चा यो देश बनाइदिने एक मात्रै हिरो नेपालको निडर, निर्भीक र आफ्नो नेपाल आमालाई साँच्चीकै माया गर्ने, नेपाली झन्डालाई माया गर्ने, नेपाली माटोलाई माया गर्ने सच्चा सपुत ती आमा र ती बुवाले जन्माइदिनु भएको रहेछ र रवि लामिछाने आज यो संसारमा यो उहाँसँग चाहिँ उहाँको टिममा हामी जोडिन पाएको। उहाँले भन्नुभएको छ, भ्रष्टाचारीहरूका विरुद्ध गर्दन छिनाउन तयार छु, लाखौँ लाख आमाहरूको आशीर्वाद थापेको शिर हो यो शिर, कुनै पनि भ्रष्टाचारीका अगाडि, कुनै पनि माफियाहरूका अगाडि झुक्दैन भनेर। तर तपाईँहरू रविको विकल्प खोज्दै हुनुहुन्छ। रविको विकल्प जसले खोज्छ त्यसको विकल्प म खोज्छु, मेरो साथीहरू खोज्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सच्चा सिपाहीहरू खोज्नुहुन्छ। अब के गर्नुहुन्छ? अनि तपाईँहरूलाई ढुङ्गा माटा के सल्लाहका बोटाले तपाईँहरूलाई भोट दिनुपर्छ, भोट दिने हो, सालका बोटाले भोट दिने हो। यो कुरा हेक्का रहोस्। यहाँ कुनै पनि सभापति रवि लामिछाने बेगर कोही पनि सभापति छैन, कोही पनि हुँदैन, ढुक्क रहनुहोस्। तर फेरि पनि यो भन्दै गर्दा तिनवटा कारण बाहेक रवि लामिछानेको विकल्प हुनै सक्दैन, हुनु पनि हुँदैन। रवि लामिछाने यो पार्टीको सभापति हो, रहिरहन्छ, रहनुहुन्छ र हुनुहुन्छ। एनी डाउट, एनी क्वेसन, नभए आउट, सिधै आउट। केही पनि फरक पर्दैन, केही फरक पर्दैन। भरे हारिएला एक सिट आउला, के ठुलो कुरा भयो। तर यहाँ रवि लामिछानेको जसले विकल्प खोज्छ त्यसको विकल्प खोज्छौँ, हामी खोज्छौँ, ढुक्क रहनुहोस्। अर्को कुरा, रवि लामिछानेको विकल्प तिनवटा कुरामा, एउटा महाधिवेशनबाट खोजिन्छ, पार्टी लोकतान्त्रिक पार्टी हो, विधि छ, विधान छ, त्यहाँ कसैलाई ल्याएर टिके प्रथामा यहाँ कसैलाई पनि सभापति मानिँदैन र मान्ने पनि छैन, किनभने हामी पनि यहाँ बसेका छौँ। सच्चा निट एन्ड क्लिन भएका युवा पनि हामी पनि यहाँ छौँ, कसैलाई टिके प्रथाबाट यहाँ सभापति बनाइँदैन साथीहरू, यो कुरा हेक्का रहोस्। अर्को कुरा, रवि दाईको सहमतिमा, रवि दाईले सहमति गर्नुभयो, ल साथीहरू तपाईँहरू कोही पनि नआत्तिनु होला, म केही समयका लागि ब्याक हुन्छु, पछि म पुनः आउँछु भनेर उहाँले सहमति दिनुभयो भने त्यसमा चाहिँ सहमति हुनसक्छ। तेस्रो कुरा, उहाँ दोषी या निर्दोषी भन्ने कुरा यहाँ बहस चलाइन्छ, ठुला ठुला टिकटकहरूमा चाहिँ बहस चलाउने, रवि लामिछाने निर्दोष हो, निर्दोष छ, निर्दोष हुनुहुन्छ, निर्दोष नै हुनुहुन्छ उहाँ चाहिँ। उहाँ कसरी दोषी हुन्छ? के तपाईँलाई थाहा छैन?
सहकारीबाट 1 रुपियाँ झिक्नका निमित्त तिमीहरूको आँखा फुटेका छ। अलिकति ननसेन्स, अलिकति थाहा छैन तपाईँहरूलाई के के प्रमाण चाहिन्छ, के के दिनुपर्छ भन्ने कुरा थाहा छैन। यति पनि सेन्स नलगाउने साथीहरूले चाहिँ रविको विकल्प खोज्दै हुन्छ। लाज छैन, शरम छैन, घिन लाग्दैन तपाईँहरूलाई? रवि निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो। मैले फेरि पनि भन्छु, कसैलाई डाउट छ, कसैलाई केही प्रश्न छ भने बाहिर जाने हो, बाहिर पार्टी खोल्ने हो। हर्क साम्पाङजीले खोल्नु भएको छ, अरू अझै खोल्दै हुनुहुन्छ, खोल्नुहोस्, खोल्नुहोस् न। अब रवि दाईको केस त यो अगाडि बढ्यो, त्यो अगाडि बढ्यो, होला 5 वर्ष लाग्ने ठाउँमा 10 वर्ष लाग्ला। तर तपाईँहरूका अब जति पनि नयाँ हुनुहुन्छ नि, तपाईँहरूलाई कति वर्ष लाग्छ आजै पनि थाहा छैन र हामीलाई थाहा छैन। 18-18 मुद्दाहरू बोकेका छन् तपाईँहरूका अहिलेका नयाँ साथीहरूले, 18वटा मुद्दा छन्, कसलाई त थाहा छ होला नि त। अनि ती 18वटा मुद्दा फेरि यही पुरानो सरकार आएपछि जीवन त कालसम्म कालो कोठरीमा बस्नुपर्दा तपाईँहरूलाई याद आउनेछ, वा रवि लामिछाने बिचरा, रवि लामिछानेकै नेतृत्वमा हामी अगाडि बढेको भए हुन्थ्यो होला, तर माफ गल्ती गरेछौँ, अब के गर्नु, आगे सोचे पार पडे पछि छोडे के भयो के भन्थ्यो, त्यस्तै हिसाबले चाहिँ नबढ्नु होला साथीहरू। रविको विकल्प रवि नै हो, रविको विकल्प कुनै पनि हुन सक्दैन। यदि त्यसको विकल्प कसैले खोज्छ भने त्यसको विकल्प फेरि खोज्ने मान्छे यहाँ हामी छौँ। हवस् त, धन्यवाद। जतिजनाले पनि रवि लामिछानेलाई साँच्चीकै मनदेखि आत्मादेखि र हृदयदेखि नै मन पार्नुहुन्छ, माया गर्नुहुन्छ भने प्लिज भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।